पल्पसा क्याफे। तपाईलाई के लाग्छ? म काउसमै निदाएको थिएँ। सिद्धार्थ उठिसकेछ। सोध्यो, यो घटना कसरी भयो? मैले बुझिन, चकित छु। कलेजका दिन सम्झेर माया लाग्छ। हत्या हिंसामा उत्रेको छ, डर लाग्छ। बास दिए सुरक्षा निकायको आँखा लाग्ला, नदिए भवितव्यमा पार्ला। विलख बन्दमा छु, निरुपाय उभिरहन्छु। उसलाई हेर्छु। बिहान पनि त्यही चित्र एकटक निहाल्यो र किचनतिर गयो। कुन घटना? उसले चिया ल्याएपछि मैले उभिँदै सोधेँ, अहिले तपाईँ कुन घटना सम्झिनुहुन्छ र? काउस अगाडिको टेबलमा पत्रिका मिलाउँदै उसले सोध्यो, मतिर नहेरी। दरबारको? हजुर, उसले भन्यो चिया तान्दै। मैले पानी पिएँ। अरेन्ज जुसको बट्टा नेथोरे। ससाना दुई ग्लास भयो। ऊ भने चिया लिँदै थियो, तैपनि उसको हातमा जुस थमाए। उसले टेबलमा राख्यो। म केही सोच्न सकिरहेको छैन। मैले भने, भर्खर बिउज्या भएर? होइन, मैले भने, यो यति त्रासद घटना छ जसको तत्काल विश्लेषण गर्ने सामर्थ्य ममा छैन। ऊ टोलायो, चिया सक्यो, ग्लास टेबलमा राखेर पत्रिका पल्टाउन थाल्यो। ऊ आफैले ढोका खोलीभरि ल्याइसकेको रहेछ। फोन बज्यो। अमेरिकाबाट घर बेटीले गरेका रहेछन्। के छ हालखबर भन्दै थिए। मैले तपाईँको घर सकुशल छ भन्ने जवाब दिएँ। उनले मेरा बारेमा सोधेका रहेछन्। ठिकै छ भनिदिए। घटनाका बारेमा जान्न खोजे। मैले जाने बुझेको बेली विस्तार लगाए। उनले गाली गरे जस्तो लाग्यो। यति कुरा त हामीले इन्टरनेटबाट थाहा पाइसक्यौं, तपाईँको व्यक्तिगत इम्प्रेसन भन्नुहोस् न। म थाकेको छु डाक्टर साहब, मैले भने। उतापट्टिको फोन उनकी छोरीले लिएछ। सोध्दै थिए, दाई मेरो पप्पी भेट्नुभयो? उस जाबीलाई अमेरिका उडेपछि पनि त्यही कुकुर सम्झिनु पर्ने। मैले इमेल गरिदिएकै थिएँ भाग्यो भनेर। फेला परेको भए म खबर गरिदिइहाल्थेँ नि। गोवा यात्रा गर्दा मैले छिरिङलाई पाल्न दिएको थिएँ, त्यहीँबाट हरायो। उसले पत्रिकामा सूचना पनि निकाल्यो, कुकुरको तस्बिरसहित। फेला पारिदिनलाई राम्रै पुरस्कार पनि घोषणा गरेको थियो। तर के लाग्छ, मनाङतिरबाट ल्याएको हाइब्रिड तिब्बती कुकुर उसले अमेरिका उडाउन सकेन र आफ्नै घरमा छाड्ने बेला मलाई धेरै बेर सम्झाइभरि गरेकी थिए। तिथिभन्दा एक साता अघि नै पप्पीको बर्थडे गरिभरि उनीहरू हिँडेका थिए। म यति व्यस्त छु, कसरी त्यसको हेरविचार पुर्याउन सक्छु? के कहिलेकाहीँ कुकुरसँग जिस्किनुको अर्थ म उसँग रत्तिन सक्छु भन्ने हो? मलाई खासै चाख छैन कुकुर बिरालामा। हरायो त के गर्ने? छिरिङ पनि उत्तिकै दुखी छ। उसलाई के को चिन्ता उति टाढा बसेर? आखिर लैजान पाउने होइन र हेरचाह गर्न आउने पनि होइन। उसले फेरि केमराको फूल कस्तो भइरहेछ भनेर सोधी। यो उष्णतामा फूलसुल भन्दा देश कता जाने हो भन्ने चिन्ता भइरहेछ। यो कुरा ऊ बुझ्न सक्दैन। उसले श्रुतिका बारेमा भने निकै मर्म जनाई। लगभग एउटै उमेर हो क्यारे उसको र अधिराज कुमारीको। यहाँ हुन्जेल निकै कुरा गर्ने गर्थे। मलाई पनि स्वाद लाग्थ्यो, विशेष गरी श्रुति आफै चित्र कोर्ने र प्रदर्शनीहरू उद्घाटन गर्न उत्साही देखेर। उनको अकाल मृत्युले मलाई पनि दुःख लागेको छ। छाउनीको सट्टा वीर अस्पताल पुर्याएको भए उनको ज्यान बस्ने थियो भन्ने लाग्छ। राजा वीरेन्द्रको वंशको कोही जीवित रहने थियो। श्रुतिका दुई साना काखे नानीको तस्बिर देखेर विह्वल भएको थिएँ म। घरबेटी रहेछन्, मैले भने। डीबी परेर अमेरिका बसाई गए, तर मलाई सास दिए। किन? सिद्धार्थले सोध्यो। फोन गरिरहन्छन् घरका बारेमा चासो दिएर। मैले भने, कुकुर थियो, हरायो, त्यसको चिन्ता मैले नै गर्नुपर्ने। सिद्धार्थ केही बोलेन। म कमजोर रहेछु, मैले भने। किन? बेचैन छु। किन? आफ्नो साथीलाई यतिका वर्षपछि भेटेर पनि म खुसी छैन। ऊ पत्रिका पल्टाउँदै थियो। केही बेर टोलाएर भन्यो, यो अकस्मात भएको घटना होइन। मैले उसको अनुहार हेरे। थप्यो, राष्ट्रिय परिदृश्यमा सोच्नुभयो भने यो घटनाले धेरै संकेत गरेको छ। मलाई लाग्छ यसले देशमा थप विपत्ति ल्याउँदैछ। विपत्ति त तिमीहरूले नै ल्याइसकेका छौ, मैले भने। त्यस्ता राजाको हत्या भयो जो ब्यारेकबाट सेना निकाल्न चाहिरहेका थिएनन्। उसले भन्यो, त्यस्ता राजा जो जनआन्दोलनलाई देशभित्रकै शक्तिहरूमाझ सहमति गराउन चाहन्थे। उसको तर्क विरोधाभासपूर्ण लाग्यो। सेनासँग लड्न तिमीहरू नै तयार बसिरहेका छौ, तिमीहरू नै आह्वान गरिरहेका छौ। मैले भने, जस विरुद्ध गणतन्त्रको अभियान सुरु गर्यौ उसैका बारेमा सकारात्मक चिन्तन गर्न थाल्दैछौ। हामीले समग्रतामा हेर्ने हो र गुण दोषका आधारमा व्यक्तिको इमान्दार विश्लेषण गर्ने हो, उसले भन्यो।
मेरा आँखा अघि क्यानभासमा रातो रंगको एउटा अस्पष्ट आकृतिमा ठिमीकी एक महिला छन्। रातो फेरो भएको कालो धोतीमा सजिएकी। जात्रामा उनीसँगै एउटा पुरूष छ जसले भातगाउँले टोपीमा दायाँ कानमाथि कागजको फूल झुन्डाएको छ। भोजमा जाने चिन्ह हो त्यो। महोत्सवको मनस्थिति झल्काउने त्यस चित्रमा मैले धेरै रातो किन पोते अहिले ठम्ब्याउन सक्दिन। ऋतु परिवर्तनको संकेत पनि छ त्यसमा। उसले हेरेको त्यस चित्रमा पोतिएको रंग रगत जस्तो लागिरहेछ र त्यो क्यानभासबाट चुहिन आँट्दैछ। पेन्टर बाबु, गणपेटीले फेरि फोन गरे। अघि लाइन काटियो। उफ, मलाई यो पेन्टर बाबु भनेकै चित्त बुझ्दैन। साइनबोर्ड लेख्ने कमर्सियल आर्टिस्ट भन्ठान्छन् उनी मलाई। कसरी उनी प्राध्यापक भए, कसरी विद्यावारिधि गरे सामाजिक अर्थव्यवस्थामा, र कसरी धेरै वर्ष सरकारका विभिन्न निकायमा सल्लाहकार, कहिले परामर्शदाता भएर बिताए। अचेल इमेल गर्नु भएको छैन नि भनेर उनले मलाई घोष्न खोजे। म कति न उनलाई इमेल गरिरहने जस्तो यहाँको परिस्थिति बोध गर्न नसकेको देखेर चित खाए। म आफै पनि कम्ती व्यस्त छैन कि उनको घरमा बसिदिनुको ब्याज मैले देशका बारेमा सधैँ जस्तो खबर दिएर उनलाई तिर्नुपर्ने हो। देशको त्यस्तो सुर्ता छ भने किन विदेशिनु पर्यो? त्यत्तिका वर्ष देश बसेर उनले के योजना गरे, के विचार र चिन्तन दिए, कस्तो बन्यो देश, अनि उनैलाई के को यत्रो विधि चासो? के उनलाई आफूले बनाउन नसकेको देशका बारेमा जिम्मेवारी बोध हुँदैन? यता त आइयो उनले भने, तर श्रीमती झ्याम्मिन सकेकी छैनन्। म एउटा डिपार्टमेन्टल स्टोरमा काम गर्न थालेको छु, म्यानेजर छु भनौँ न, राम्रै छ, तर जतिखेर पनि त्यतैको सम्झना आउँछ। हेलो, उनकी श्रीमतीले फोन लिएछन्। भनिन्, मेरो त्यो पूजा कोठाको ख्याल गरिदिनु है बाबु। हवस्, मैले भने। उनको पूजा कोठा त मैले कहिल्यै खोलेको पनि छैन। कहिलेकाहीँ राति मुसा दौडेको सुन्छु। मुसा भगवानकै चेलो भएर होला। फोन राखेर कफी ताने, सेलाउँदै रहेछ। अर्को कप बनाउन किचन गए। मलाई एउटा चित्र फेरि हेर्न मन छ। कुन? तपाईले सायद बिर्सनुभयो, उसले मतिर हेर्दै भन्यो। मेरा बारेमा चित्र बनाउनु भएको थियो। ए हो, मैले भने, घोत्लिए। धेरै अघि बाटामा भेटेको दिन ग्यालरी लगेर उसलाई 2 दिनसम्म स्टुलमा राखी मैले उसको आकृति निकालेको थिएँ र त्यसैका आधारमा एउटा कथा चित्रण गरेको थिएँ। म त्यो राजनैतिक स्फूर्ति र ऊर्जा खिच्न चाहन्थे जसमा तन्नेरीहरू कस्तो नेपाल चाहन्छन् भन्ने प्रकट होस्। ऊ हाम्रो कलेजको एउटा नेता थियो। चौरमा विद्यार्थीहरू गोलबद्ध गरी उसले बहस गर्ने गरेको म हेरिरहन्थे। म कहिले उसँग दोहोरो बोल्दिनथे किनभने मलाई राजनीतिमा खास रुचि थिएन। तर त्यो गोलबद्ध विद्यार्थी झुण्ड र बेला मौकामा विषयले रन्काउने सिद्धार्थ र उसका साथीहरू मलाई चाख लाग्थे। जुनियर विद्यार्थी भइकन पनि तिनले मलाई आकर्षित गरेका थिए। उसको आकृतिलाई एउटा पात्र बनाएर तत्कालीन देशबारे बनाएको चित्र मेरो पहिलो प्रदर्शनीमै बिकेको थियो। अंग्रेजी शीर्षक भए पनि त्यसको आशय हामी के चाहन्छौं भन्ने युवा बोल थियो, जुन चित्र प्रदर्शनी निक्रिने बेलातिर एक सज्जनले खरिद गरेका थिए। ती सज्जन अहिले नेपालमा छैनन्। राजनैतिक चेत भएका चित्र खरिद गर्ने त्यस्ता सज्जन नबसेपछि देशको शोभा कसरी बढोस्? उनी विदेशी विश्वविद्यालयमा पढाउँछन् भन्ने सुनेको छु। बेलायत हो जस्तो लाग्छ। उनको भिजिटिङ कार्ड मैले कता थन्क्याएको छु, तर त्यो चित्र उनले आफूसँगै लगे भन्ने चाल पाउँदा मलाई निकै गर्व लागेको थियो। उनले त्यो चित्र त्यति बेलाको दर अनुसार निकै महँगोमा खरिद गरेका हुन्। उनकी श्रीमती विदेशी हुनुको कारण पनि हुन सक्छ। ती महिला यौवनकालमा नेपाल आएकी थिइन् विश्वविद्यालयको पोस्ट ग्रेजुएसनको थेसिसका लागि, र त्यही बेलाको जम्का भेटले तिनलाई प्रेमालापमा परिणत गरिदिएको थियो। पछि त विवाह गरिवरी बच्चा बच्ची हुर्काइसकेका थिए। ग्यालरी आएको दिन उनले आफ्नी दुवै साना छोरी ल्याएका थिए। क्रस भएका हुनाले हलक्क बढेका कालो कपाल तर गोरो वर्णका ती पुतली जस्ता छोरीहरूलाई बोकाएर उनले त्यो चित्र लगेका थिए। उनकी श्रीमतीले मलाई केही राजनैतिक प्रश्न पनि गरेकी थिइन्। त्यस चित्रको भावभूमि उनी जान्न उत्सुक थिइन्। होइन होइन, म मार्क्सवादी होइन, मैले स्पष्टीकरण दिनु परेको थियो। म कुनै वाद अनुसरण गर्छु भने त्यो हो सौन्दर्यवाद। मैले वियोगान्त बनाउनु पर्ने रहेछ त्यस चित्रलाई, मैले सिद्धार्थलाई भने। किन? उसले सोध्यो। तपाई आफैले व्याख्या गरे अनुसार म अभूतपूर्व उमंगले भरिएको पात्र निर्माण भएको थिएँ। म तिमीलाई त्यस्तो जाजल्यमान नबनाउन सक्थेँ, मैले भने र उतिर हेरे। तपाईले मलाई युवा आन्दोलनको पात्र बनाउन खोज्नु भएको थियो, अनि आन्दोलनको पात्रलाई तपाईले कसरी वियोग दिन सक्नुहुन्थ्यो? तिमी गोली लागेर ढलेको बनाउन सक्थे। मलाई ढालेको भए, उसले भन्यो, तपाईले अर्कैलाई प्रमुख पात्र बनाउनुहुन्थ्यो। किन?
किनभने मैले तपाईँको चित्रको भार बोक्न सक्ने थिइनँ। कसरी? जुन पृष्ठभूमिको चित्रणमा तपाईँको चित्र आधारित हुनुपर्छ, उसले भन्यो, एउटा असफल नायकले त्यो जिम्मेवारी लिन सक्थेन। म आशावादी नभएको भए तपाईँको दृष्टिकोण गलत हुन्थ्यो। उसले भन्यो, चित्रकारले समाज हेर्छ, समाजको वैज्ञानिक विश्लेषण गर्छ, समाज अपूर्व आशाको अविरले रंगिएको हुन्छ। त्यसो भए गल्ती कहाँ भयो त? तपाईँले हतार गर्नुभयो। कसरी? तपाईँले त्यो चित्र बलजफ्ती टुङ्ग्याउनु भयो। उसले भन्यो, त्यो वस्तुनिष्ठ भएन। किन? म चाहन्थे चित्रले एउटा तार्किक निष्कर्ष दियोस्। उसले भन्यो, तर तपाईँले मलाई रोक्नुभयो। तिमीले त्यति बेला केही पनि त भनेनौ। मैले भने, तिमी उल्लासमा थियौ, होसमा थिएनौ। तपाईँले मलाई सोध्नुभयो, तिम्रो अनुहार तिम्रो जवाब थियो। त्यही त गल्ती भयो। उसले भन्यो, खासमा म के चाहन्थे तपाईँले ठम्याउन सक्नु भएन। तिमी के चाहन्थ्यौ? म चित्रको आत्मा नै परिवर्तन गर्न चाहन्थे। उसले भन्यो, तपाईँ रूपमा जानुभयो, सारमा जानु भएन। अनुहारको विश्लेषण गर्नुभयो, आँत छाम्नु भएन। भन्नाले तपाईँले मलाई एउटा पात्रका रूपमा प्रस्तुत गर्नुभयो। उसले भन्यो, प्रवृत्ति मान्नु भएन। के फरक पर्छ? म प्रवृत्तिको भूमिका गर्न चाहन्थे। उसले भन्यो, तपाईँले मलाई रोमान्टिक हिरो बनाइदिनु भयो। म एउटा पात्रमा सीमित भएँ, तर मैले तिमीलाई त्यत्रो भूमिका दिएको थिएँ। व्यक्तिगत भूमिकाले के गर्छ? उसले भन्यो, म प्रवृत्तिगत भूमिका लिन चाहन्थे। तिमी परिपक्व थिएनौ। मैले भने, र म पुरै चित्र पुनर्लेखन गर्न पनि तयार थिएन। त्यति बेलाका लागि त्यो चित्र आफैमा एउटा परिवर्तन थियो। समकालीन चित्रकालमा त्यो दह्रो र शैलीवान चित्र थियो। मैले बनाउनु भनेको थिएँ? थिएन। अनि तिमीलाई जे सोचेर मैले बनाएको थिएँ, मैले भने, तिमी उल्टो निस्क्यौ। तपाईँ दिग्भ्रमित हुनुहुन्छ। उसले भन्यो, मेरो चरित्र तपाईँले यसरी निर्माण गरिदिनु भएको छ। म जहाँ जे जसरी जहिले भए पनि एउटा निश्चित उद्देश्यका लागि लड्थेँ। मैले तिमीलाई विद्रोही पात्रका रूपमा परिकल्पना गरेको थिइनँ। त्यही त भन्दैछु। उसले भन्यो, तपाईँले एउटा यस्तो मूर्ति बनाउनु भयो, त्यसको रूपको बसमा पर्नुभयो। ऊ भित्रको स्वभाव कस्तो बनिरहेको छ तपाईँलाई हेक्का भएन। मैले सोचेको थिएँ। मैले भने, तिमी परिवर्तन चाहन्छौ, सकारात्मक परिवर्तन, र त्यसको माध्यम तिमी शान्तिपूर्ण आन्दोलनलाई बनाउँछौ। त्यही त तपाईँको अदूरदर्शिता भयो। उसले भन्यो, मलाई समय र देशमुक्त पात्र बनाइदिनु पर्थ्यो। किन? त्यसो भए तपाईँलाई कुनै समस्या पर्ने थिएन। उसले भन्यो, म तपाईँका सेल्टर लिन आउने थिइनँ। त्यस्तो चरित्र काल्पनिक हुन्छ। मैले भने, त्यस्तो पात्रले चित्र कस्तो बनाउला? हो, बल्ल बुँदामा आउनुभयो मेरा आदरणीय चित्रकार। उसले भन्यो, तपाईँ आफ्नो रचनालाई जीवन दिन चाहनु, तपाईँ आफ्नो चित्रलाई, तपाईँ आफ्नो रचनालाई जीवन दिन चाहनुहुन्छ र पात्रहरू जीवन्त हुन् भन्ने चाहनुहुन्छ भने आफ्नै पात्रको विकासबाट किन अत्तालिनुहुन्छ? के यो तिम्रो विकासको रूप हो? विध्वंसकारी भन्नुहोला तपाईँ। भन्यो भने ध्वंस केका लागि? उसले भन्यो, नयाँ रचनाका लागि। ध्वंस गरी नयाँ काम हुँदैन। के को ध्वंस भन्ने प्रश्न अहम हुन्छ। उसले भन्यो, यो जकडिएको राज्यलाई नयाँ जीवन दिन यसको मक्किएको स्वरूपमाथि प्रहार गर्नुपर्छ। हामी त्यही गर्दैछौ, तर यहाँ जनता मर्दैछन्। पुरानो सत्ताका केही प्रतिनिधि, केही सुराकी र केही घानमा परेर मारिएका छन्। उसले भन्यो, तपाईँ समझदार हुनुहुन्छ, यस्तो कुरा आफै बुझ्न सक्नुहुन्छ। यो अवस्था कसरी सृजना भयो? के राज्यले हामीमाथि पहिला हिंस्रक आक्रमण गरेको होइन? हाम्रा निहत्ता मान्छेलाई जेल, नेल, शारीरिक यातना र गोली हान्नेसम्मका काम भएका होइनन्? त्यसको प्रतिरोध गोलीले नै गर्नु पर्थ्यो। विकल्प के थियो? उसले भन्यो, थिचिएका पेलिएका जनताले त्यसको प्रतिकार सही ढंगले गर्न हतियार उठाए। हतियार बिनाको आवाज राज्यले कहिल्यै सही ढंगले सुन्न खोजेको छ? के हाम्रो समाज यति हिंसात्मक छ? यसको प्रकृति त्यही हो? जनतालाई शान्ति होइन, न्याय चाहिएको छ। उसले भन्यो, शान्तिको न्युमा जनताको जीवनमा अशान्ति भएको कसले हेर्ने? न्याय हुन्छ भने शान्ति आफै हुन्छ। राजा वीरेन्द्रले न्यायपूर्ण देश बनाउनुको सट्टा शान्ति क्षेत्र घोषणा गर्ने, त्यसमा सहमत हुन सकिन्न। म चुप लागे। उसले थप्यो, हामीले शान्तिपूर्ण देश खोज्ने होइन, न्यायपूर्ण देश माग्ने हो। न्यायका लागि जनतामाथि अन्याय गर्नु कुन कायदा हो? न्याय के हो, अन्याय के हो छुट्याउने क्षमता तपाईँसँग हुनुपर्छ। छैन जस्तो लाग्छ। मैले चाहेको भूमिका गर्न पाएको भए न तपाईँको त्यो तस्बिर जस्तो स्कुल देख्नु पर्थ्यो, ऊ भन्दै थियो, न देशको दुरावस्थाको छिटा राजाको दरबारमा पनि पर्थ्यो। तिमी अमूर्त व्यञ्जना गर्न थाल्दैछौ। किन? दरबारलाई कसरी मुछ्न सक्छौ? तपाईँ यो स्कुललाई देशको प्रतिबिम्ब मान्नुहुन्छ। उसले भन्यो, म त त्योभन्दा सक्कली प्रतिबिम्ब दरबारलाई मान्छु। किन? किनभने देशको जर्जर अवस्थाको प्रतीक छाया हो त्यो। हरेक घर जीर्ण भइरहेको छ। परिवारमा सृजित संघर्षको अन्तर्सम्बन्ध र अन्तर्प्रेरणा देशको समग्रतामा नियाल्नु नै वैज्ञानिक मूल्याङ्कन हो। तर यसमा त कसको सनकले गोली चलाएको हो प्रश्न आएको छैन र? हो भने पनि त्यो सुविधा सम्पन्न आलिशान चार दिवारमा युवराजलाई सडाएर गाँजा, चरेस, रक्सी र बन्दुकमा लिप्त सनकी किन बनाइयो? राजाको ध्यान पुगेन। तपाई घटना बुझ्न सक्नुहुन्न भन्ने लाग्दैछ अहिले।
उसले भन्यो। म उसलाई हेर्न विवश भएँ, किनभने ऊ मेरा तर्क अस्वीकार गरिरहेको थियो। तपाई व्यक्तिको कुरा गर्नुहुन्छ, उसले भन्यो, म संस्थाको गर्न खोज्दैछु। व्यक्तिले संस्था बनाउँछ र चलाउँछ। मैले भने, म व्यक्तिगत स्वतन्त्रताको पक्षपाती हुँ। तपाई व्यक्तिलाई जोड दिनुहुन्छ, त्यही कारण तपाईका सोचाइ धेरै माथि उठ्न सकेका छैनन्। उसले भन्यो, हामी देश बनाउनुपर्छ भन्ने आन्दोलनमा छौं। म तिम्रो मान्यता बुझ्ने चेष्टा गर्दैछु, मैले भने, तर तिम्रा नीतिगत अस्पष्टता र कार्यशैलीगत विरोधाभास सही ठम्याउन सक्दिन। म तपाई कहाँ आउनुको खास कारण त्यही हो। तपाई मलाई बुझ्न सक्नुहुन्छ र हामीले चाहेको परिवर्तन खुट्याउन सक्नुहुन्छ। तपाई त्यही चित्रकार हो जसले मलाई प्रेरित गरेको थियो। म त्यसैबाट हौसिएर पनि हिँडेको हुँ। कहाँ? भूमिगत हुन, उसले भन्यो। त्यसपछि म खुकुरीको धारमा हिँडिरहेको छु। तिमीलाई राजनैतिक भूमिका दिएर मैले गल्ती गरेँ। तपाई आफ्नै छाया देखेर तर्सिनु भएको छ। मैले तिमीलाई विद्यार्थी बनाउनु पर्ने रहेछ। अनि म के राजनीति गर्दैनथे? तिमी वकिल बन्न सक्थ्यौ, झन बढी बहस गर्न सक्थे कि? पत्रकार भएको भए देशको अन्तरङ्ग अनुसन्धान गरेर तपाईलाई झन अत्याउँथे कि? संगीतकार पनि हुन सक्थ्यौ। के थाहा, उसले भन्यो, म झन जनतालाई उचाल्ने गीत संगीत गर्थे कि? तिमीलाई किसानका रूपमा प्रस्तुत गरेको भए कोदारी दिएरै क्रान्ति गर्थे कि? कामदारका रूपमा कोरिया अरब पनि पठाउन सक्थे। झन उतैबाट गोर्खालीहरू बटुलेर ल्याउँथे कि? अमेरिका पठाएको भए त ढुक्कै हुन्थ्यो होला। तपाई कसरी सोच्नुहुन्छ म जहाँ पठाइन्थे त्यहीँको रामविलासमा भुल्ने थिएँ? उसले भन्यो, संगठन गरेर जहाँबाट पनि म परिवर्तनको शङ्ख बजाउन सक्थे। तिमीले हतियार बोकेकामा म क्रुद्ध छु। तपाईको प्रभाव, तपाईको चित्रले मलाई उक्साएको छ। उसले भन्यो, म जे छु त्यसको ठूलो श्रेय तपाईलाई जान्छ, नत्र म अर्थशास्त्रको उच्च अध्ययन गरेर प्राध्यापक बन्ने ताकमा थिएँ। जुन दिन तपाईले मेरो चित्र बनाउनु भयो त्यसै दिनदेखि म एउटा योग्य नागरिक बन्न सक्छु र जनतालाई क्रान्तिको आँधीमा परिवर्तन गर्न सक्छु भन्ने हिम्मत बढेको हो। गलत, मैले भने, कति योग्य नागरिक बन्यो भविष्यले मूल्याङ्कन गर्नेछ। तर तिमी आफै खुकुरी बनेर प्रिय नेपाली शरीरहरू छिनारिरहेका छौ। त्यसले देशमा लामो रिक्तता र तिक्तता मात्रै उत्पन्न गर्नेछ। तपाई चित्रकारका रूपमा समाज परिवर्तनको उद्देश्य राख्नुहुन्न? राख्दिन, मैले भने, समाज सुधार्ने चित्रको उद्देश्य हुँदैन। चित्रकारिता राजनीति होइन, चित्र संगीत जस्तै हो। दैनिक जीवनबाट यो पर हुन्छ। एउटा कला हो जसले दर्शकको मन र चेतनालाई एकै पटक स्पर्श गर्छ। यसले रेखा र रङको तालमेल मात्र खोज्छ। म रङको अभ्यास र प्रयोग गर्छु, सुन्दरता खोज्छु, राजनीति होइन। सुन्दरता जीवनका तीता वास्तविकताहरूमा हुन्छ। उसले भन्यो, तपाईका रङहरू यी झुटा विषयका भ्रममा अल्झिएका छन्। चित्रकारले क्यानभास मार्फत राजनीति गर्ने हो भने, मैले भने, राजनीति र कलाको दूरी मेटिन्छ। यी दुई विषय आफ्नै आड र अडानमा हुनुपर्छ। राजनीति देशको मूलनीति हो, तर कलालाई यसको नारा बन्न दिनु हुँदैन। राजनीतिबाट टाढा रहने विधाहरूले समाजलाई समय र सौन्दर्य बोध गराउन सक्छन्, दिशा र दायित्व बोध गराउन सक्छन्। राजनीतिको छायामा रहने कलाले मौलिक भूमिका पाउँदैन, स्वतन्त्र अस्तित्व बिना यसको जीवन हुँदैन। त्यसो भए उसले भन्यो, म तपाईँलाई बाहिर लैजान चाहन्छु। कहाँ? तपाई चित्रकार आफै देश चिन्ने प्रयत्न गर्नुहोला, आफै जाँच्नुहोला। तपाईले यहाँ बनाइरहेका यी यावत चित्रको कुनै माने छैन। उसले भन्यो, यो संस्कृति, यो नाचगान, यो राम रमिताका रङको भुलभुलैयामा परेको तपाई आफै थाहा पाउनुहुनेछ। उसको घोषणाबाट म छक्क परिबसे। अर्को चरण कफ्यु माले। उसले भने, लिएन, उभिरह्यो। ढेटले बनेको रहेछ। उसको धातु अर्कै छ। पर्दा खोलेर बगैँचा हेरे। पल्लो घरको कापबाट अलि पर एउटा थुम्कामा निलो फूल देखे। सिरिस झर्दै होला हावाको झोक्काले। सिरिसका आखिरी फूलहरू झर्दैछन्, ऋतु परिवर्तनको बोध गर्दै। अब मनसुन सुरु हुनेछ। आउने भेलले काठमाडौँको फोहोर सफा गर्नेछ। आफै हिल्लाम्मे बनेर यो प्राचीन सहर 2-3 महिना दलदलमा फस्नेछ। यहाँका नागरिकका आँखाको कचेरा पखाल्न शरद यामको सिरसिर बतास आउनुपर्नेछ। काठमाडौँमा जात्राहरू हुन थाल्नेछन्। जात्राका बेला बज्ने परम्परागत धुन र जताततै पोतिने रङ अनि मदहोसी जात्रालुहरू म यसपटक देख्न पाउने छैन। सिद्धार्थ मलाई उसले निम्ताएको परिवर्तन हेर्न डोराउँदैछ। के त्यो परिवर्तन हो? कहाँ जाने? तपाई असल चित्रकार हो भने उसले धम्क्यायो, आफै आभास पाउनुहुनेछ। म तपाईलाई कहाँ र किन डोर्याउँदैछु? किन मलाई लैजान चाहन्छु? प्रतिक्रियावादी कित्तामा भए पनि उसले भन्यो, सृजनशील व्यक्तिका नाताले तपाईलाई दिशा निर्देश गर्नु मेरो कर्तव्य हो। म गइन भने ठिकै छ, उसले भन्यो, प्रतिक्रान्तिकारी भाषमा तपाई आफै जाकिनुहुनेछ। इतिहासले गद्दार ठहर गर्नेछ र तपाईको उद्धार कसैले गर्न सक्ने छैन।
कामा फुत्त फुत्त सुन्तला खसालिरहेकी छ किशोरी। कान्लामा ठिङ्ग उभिएका सुन्तलाका बोट ऊभन्दा केही अग्ला छन्। कुनै त छुट्याउन सकिँदैन ऊ अग्ली हो कि बोट, किनभने ऊ डिलमा उभिएका छ, आफ्नै मेसोमा छे। एकपटक बोटको हाँगा तान्न खोज्दा हाँगाको मायाले आफू ढलपल हुन्छ र कान्ला मुनि पछारिन्छ। डोको उधो मुन्टो हुन्छ र सुन्तलाका दाना डोका बाहिर असरल्ल पर्छन्। ज्या उसको मुखबाट झर्छ अनि उठ्छे। उसको फ्रकभरि च्याप्प च्याप्प तोरीका फूल टाँसिन्छन्। अर्को कान्लामा छ उसको भाइ। उसले भने डोको भर्न लागिसकेको छ। किशोरी हतार गर्छे, मेलो सिद्ध्याउनु छ र घर पुगेर खाना पकाइवरी धन्दा भ्याउनु छ। पश्चिम डाँडामा सूर्य निम्दो अघि बत्ती बाल्न घर फर्किसक्नुपर्छ। राति हामीले उसैका घरमा बास गरेका थियौं। उसैले खाना खुवाइवरी बिस्तारा मिलाइदिएकी थिए। उसको भाइ लालटिनको प्रकाशमा धेरै बेर पढिरहेको थियो। सिद्धार्थ र उसका साथीहरू किशोरीका बाबुलाई फकाइरहेका थिए। म निदाउन सकेन अबेरसम्म। स्लिपिङ ब्यागभित्र कोल्टो फेरिरहे। घरि चर्को स्वरमा घरि सुस्तरी सिद्धार्थ बोलिरहेको थियो। बुढालाई इतिहास भनिरहेको थियो। ऊ उनकी छोरीलाई जनयुद्धमा सरिक गराउन चाहन्छ। गाउँभरिबाट 15-16 जना तन्नेरी टिपिसकेका थिए तिनले। भालेखोर पस्ने बेलामै गाउँ छाड्नु थियो। बुढा मानेका छैनन्। उनीहरूले दिनभरिको म्याद दिएका छन्। सिद्धार्थ पिँढीमा पलेटी कस्दै अझै बुढालाई फकाइरहेको होला। म यता तोरीबारीमा उसले सम्भवतः आखिरी पटक सुन्तला टिपिरहेको निहाल्दैछु। म एक्लै पर्नेछु ऊ गयो भने, बुढाले भनेका थिए। जनताका लाखौं लाख छोराछोरी हुनेछन् तपाईँको साथमा, सिद्धार्थले सम्झाएको थियो। उसलाई धेरै पढाउन सकेन, उनी भन्दै थिए। अहिले मलाई त्यही सुर्ता छ। धन्दा नमान्नुहोस् बा, ऊ भन्दै थियो। क्रान्तिमा उभिएपछि उसले दीक्षा प्राप्त गर्नेछ। म उसलाई हेर्छु, तोरीको डाँड चाहिँ कमलो लाग्छ, अनुहार उज्यालो छ। हरेक दिन घामको डाम, ताजा हावा, सुन्तलाको रस पसेको आँट र माथि जंगलबाट झरेको कलकल पानीले बनेको शरीर, कम्मर चुडिएला जस्तो। पहिला स्कुल जाँदाखेरिकै कमिज र फ्रक पहिरेकी सानो सुन्तला र तोरी झैं फलेको फुलेको देखिन्छ। घाम अब सुन्तला बारीमा प्रवेश गर्न लागेको छ। उसको छाया तोरी बारीमा खस्छ। उसलाई धेरै जिज्ञासा, धेरै कौतूहल, धेरै डर लागिरहेको होला। जानु पर्यो भने यो भाइ र उमेर घर्किसकेका ती बाबुको निकै ख्याल आउनेछ। जंगलमा त ऊ एक्लै पर्ने छैन, गाउँका अरू केटीहरू पनि छन् आफ्नै उमेरका। तै के कसो हो, धेरै शंका र भयको रस पसेको छ उसको अनुहारमा। ऊ आफू केही निर्णय गर्न सक्दिन। बाबुका शब्दहरू नै उसलाई मार्गदर्शन हुनेछन्। म फेरि हेर्छु उसलाई। ऊ अझै व्यस्त छ सुन्तला टिप्न। डोको आधा आधी मात्र भइरहेको छ। तपाईहरू किन यस्तो काममा लाग्नुभयो? बुढाले सुस्केरा काटेका थिए। तपाईकै निम्ति हो बा, सिद्धार्थले तेल दलेको थियो। न तपाईँको घरमा बिजुली छ, न टेलिफोन, न टेलिभिजन, न सुन्तला बेच्ने बजार, न सडक। धनीमानी बोकेर उडिरहने जहाज मात्र हेरेर तपाई हामी कति दिन सहने? यो त भगवानको खेला हो। यही त गल्ती भइरहेछ, उसले सम्झाएको थियो। ठूला ठालुले गरेका कुकृत्यलाई हामी भगवानको कृपा सम्झिरहेका छौं। यही पखेरामा जन्म्यौं, यही हुर्क्यौं। हामी माटी कोरेलाई यो सब ज्ञान गुण कसरी हुने? यहाँ अस्पताल छैन, एक दिन टाढा जाबो स्वास्थ्य चौकी छ, तर त्यहाँ न डाक्टर न औषधि। प्राइमरी स्कुल छ तर एउटै शिक्षक छन्, पढाउन भ्याउँदैनन्, न राम्रो पढाउन सक्छन्, उसले थप्यो। यही तालले पनि तपाई हाम्रा सन्तति पुस्तौं पुस्तासम्म माटी कोरे नै रहनेछन्। माटो कोर्नु बाहेक हामीसँग कुनै उपाय रहने छैन। त्यो त हो, धनीमानी ठूला ठालु शोषक सामन्ती बुर्जुवाहरूलाई के छैन? उसले भन्यो। कस्तो उपचार, कस्तो शिक्षा, कस्तो मनोरञ्जन, कस्तो गाडी, कस्तो सुविधा चाहियो सब जुटाउन सक्छन्। तर भिरमौरी जस्ता भिर पहराका दाजुभाइलाई के छ? धनी भए त जसलाई पनि सुविधा मिल्छ नि, बुढाले भनेका थिए। हामी गरिब भयौं र पो हामीलाई केही छैन। तपाई हामीलाई कसले गरिब बनायो? उसले भन्यो। कोही पनि पहिला धनी थिएन, तर राज्य सत्ता मुठीभरका ठालुहरूले आफ्नो पन्जामा पारेपछि आफ्नै नाता गोता, इष्टमित्र र भाइ भारदारलाई पुस्न थालेपछि यत्रा जनता कसरी धनी हुने? उनी टोलाए। राज्य सत्ता जनताको हातमा नपरेसम्म तपाई हामीले खोजेको सुख सुविधा केही पाइँदैन। तपाईकी छोरीले पढाइ छाड्नु पर्यो, तर ठालुहरूका छोराछोरी अमेरिकामा फर्स्ट क्लास स्कुल कलेजमा पढिरहेका छन्। भोलि तिनै डाक्टर, इन्जिनियर, योजना आयोगका सदस्य र नेता हुन्छन्। विकास तिनले आफ्नै पोल्टामा पार्छन्। तपाई छोरीलाई बिहे गरेर पठाउनुहुन्छ, ऊ माटी कोरेको माटी कोरे नै रहनेछ। अनि के उसले आफ्ना सन्तानलाई राम्रो स्कुलमा पढाउन सक्छ? हाम्रा सन्तान दर सन्तान यसरी नै पिल्सिनेछन्, यही भिरपाखामा झुन्डिरहनेछन्। देश भने तिनै ठूला ठालुले चुसिरहनेछन्। म म यता एउटा बोटमा छेकिएर सानु र उसको भाइलाई अझै हेरिरहेको छु। मैले आफूमा उनीहरूका आँखा पर्न दिएको छैन। म उनीहरूलाई चियाउन चाहन्छु। भोलिदेखि म किशोरीलाई त्यो रूपमा पाउने छैन। के थाहा ऊ बन्दुक बोकेर कहाँ हिँड्नेछ, कुन प्रहरी चौकी लुट्न कहाँ कहिले कसरी आक्रमणकारी बन्नेछ, आतंककारी बन्नेछ, क्रान्तिकारी बन्नेछ, शहीद बन्नेछ। उसलाई त्यसको अनुमान छ कि छैन? ऊ कहाँ किन कसरी होमिने हो उसलाई आभास छैन। अहिले त ऊ फगत ढोकामा सुन्तला फुत्त फुत्त खसालिरहेको छ। भोलि यसरी नै ऊ एउटा गोलीले फुत्त ढालिन बेर छैन र यसरी नै ढोकामा हालिन बेर छैन। सुन्तला भर्ने ढोकामा भोलि ऊ रगतमा लुटपुटिएर राखिएको न उसको भाइले देख्नेछ न उसलाई जन्म दिने बाबुले। त जान्छेस् त दिदी? भाइ पल्लो बोटबाट सोध्छ। खै बा के भन्नुहुन्छ? ऊ जवाफ दिन्छे। कहिले आउँछेस् नि? मलाई के थाहा, दशैं तिहारमा त बिदा देलान् नि, मलाई थाहा छैन। बन्दुक चलाउनु पर्छ रे, गोली हान्नु पर्छ रे, बम बनाउन सिक्नु पर्छ रे, बम त भयंकर आवाज गरेर पड्किन्छ रे, हो दिदी? खै मैले देखा छैन, थाहा पनि छैन। मलाई त बन्दुक चलाउन मन छ, देखा छस्? ऊ सोध्छे। सिकारीले बोकेको देखा छु, उसले भन्यो। चरा खसालेको पनि देखा छु। कहाँ? परारै हो, हाम्रो स्कुल जाने बाटोमा। उसले भन्यो। अहिले त सिकारीहरू कतै छैनन्, सबै बन्दुक खोसेर लगिसक्यो रे, त्यही भएर चराहरू अचेल जताततै देखिन्छ, उसले भने। मलाई त ढुकुरको मासु मिठो लाग्छ, भाइले भन्यो। तैँले चाखेकी छस्? छैन, सानुले भने। मलाई त चरा मारेको मन पर्दैन। उनीहरूले सिद्धार्थ र उसका साथीहरूले बोकेका हतियार देखेका रहेनछन्। सिद्धार्थले त प्यान्टमा पेस्तोल घुसारेको छ। उसका साथीहरूको भने मैले वास्ता गरिन। मलाई सिद्धार्थले किन यहाँ ल्याएको हो? किन उसले मलाई यो सब देखाउन खोजिरहेछ? ऊ किन यस्ती सोझी किशोरीलाई बलिदानी बनाउन खोज्दैछ? गाउँका अरू युवा पनि तिनले तयार गरिसकेका छन्। गाउँका हुर्कौला र बलिया पाखुराहरू रित्याउन खोजिरहेका छन्। मलाई उदेक लागिरहेछ। भर्खर रस पसेको फूल जस्तै किशोरीका हातमा गोली थमाउन उनीहरू सक्दो जोड गरिरहेका छन्। फेरि हेर्छु केटी आत्तिएको भान पर्छ मलाई। ऊ फेरि तल्लो कान्लामा पछारिएको छ। ऐया, मैले सुने, म जान सक्दिन, तर उसको भाइले सुनेको छैन। म उसलाई उठाउन गएँ भने उनीहरूलाई च्याउन पाउने छैन। म निष्ठुरी बनेर उभिरहन्छु। ऊ अझै उभिन सकेकी छैन। त गइस भने घर आइराख है दिदी, भाइ भन्छ, तर उसको जवाफ आउने छैन। तल गहुँको टुसा निस्केको हरियो बारीतिर हेर्छ, पर काउले उम्रिरहेको गरातिर पनि देख्दैन। कहाँ गई त दिदी? ऊ दरखरिएका घुँडा सुमसुमाउँदै उठ्छे र फेरि ढोकामा सुन्तला भर्छे। घर आउँदा एउटा बन्दुक पनि ल्याइज है, ऊ भन्छ। के भनेको? ऊ बुझ्दैन। गराबाट उठेर कान्लामा उभिन्छे। म चलाउन सिक्छु क्या, ऊ भन्छ। के चलाउन? बन्दुक। पढ्नु पर्दैन? त पढ्नु नपर्ने भएर जान लागेको हो र? होला नि, ऊ भन्छे। त्यसो भए म पनि पढ्दिन, भाइले भन्यो। ऊ भारी बोकेर घर फर्किन तम तयार भइसकेको थियो। म फर्किन्छु उनीहरूको पछि पछि। कान्लाको बाटो चिसो माटो, छाया कोर लिएर हिँडिरहेको घाम, तोरी फूलमा सुन्तलाले दफारेका छाप, पुतलीहरू उड्ने हावा, नली डाँठहरू चलमलाउने बारी, पात पत्कर उड्दै थुप्रिने आली, तुवाराले ढाक्ने आकाश, वर्षातमा भेल बग्ने खोल्सा, पहाड़को पसिना निख्रेर कुलकुलाउने कुलो अनि परिश्रमीहरू दैनिक ओहोर दोहोर गर्ने चिप्लो बाटो। अरू कान्लाहरूबाट पनि थुप्रै किशोर किशोरीहरू कतै फर्किरहेका छन्, डोकाले जिउ ढाक्दै। सानो त पनि जान लागेको होस्, दोबाटामा भेटिएकी उसकी साथी सोध्छे। म अलि तल ओह्रालैमा छु, अरूबाट छेलिएर ढिलो ढिलो रोकिन्छु वार्तालाप सुनेर। ऊ के भन्छे म सुन्दिन। मलाई त जान मन छैन, उसकी साथी भन्छे। म त जाने भए। अर्को कुनै किशोरीको आवाज आउँछ। उनीहरू कल्याङ मल्याङ गरिरहन्छन्। म बिराली पाइला रोकेर ढिसको मुनि खस्या खुसुक सुन्न कान थाप्छु। हामी यसरी कति डोको नाम्रो गर्ने? हाम्री आमाले त्यही गर्नुभयो, भाउजू त्यही गर्दै हुनुहुन्छ। त्यो क्रान्तिकारी आवाजको आकार भनिरहेको थियो। ती दाईहरूले ठिकै भनेका छन्। मेरो त बा मान्नु भएको थिएन, जान्छु भनेर मै ठिक्क परे। पल्लो गाउँका पनि थुप्रै केटी गइसकेका छन्। सानुको सानो आवाज फेरि मैले सुनिन। लाग्छ त्यहाँ थुप्रै केटीहरू सुन्तलाको डोको बोकेर उभिरहेका छन्। बाङ्गिएर यसो आँखा तान्छु। डिलमा केही डोका र टाउका मात्र देखिन्छन्। त्यहीमाथि घाम छ, आँखा तिरमिराउँछन्। हामी बोर्डिङमा पढ्न पाएको भए कि डाक्टर बनिन्थ्यो कि इन्जिनियर, केही न केही सिप हुन्थ्यो। ऊ भन्दै थिए, यसरी घाँसपात र सुन्तला तोरी हेर्दैमा यो जुनी खेर जाँदैछ। ती दाईहरूले ठिकै भनेका छन्। हामीले आज संघर्षमा भाग लियौं भने हाम्रा भाइ बहिनीले कम्तीमा राम्रो पढ्न पाउनेछन्।
अर्कालाई मारेर र आफू मरेर पनि कहीँ हाम्रा भाइ बहिनीले पढ्न पाउँछन् त त्यसै हावामा बेग हान्ने कुरो गर्छेस्, अर्की केटीको आवाज सुन्छु। ती दाईहरू भन्दै थिए। उसले जवाब दिए, हामीले संघर्ष नगरे त काठमाडौँले हामीलाई चासै दिँदैन, कसैले सुन्दै सुन्दैन, टेर्दै टेर्दैन। अनि सबै दुखी पहाड गाउँ लेकका मान्छे सधैँ आफ्नो घरधन्दा उकाली ओह्राली गाउँ बैसीमै टाँसिरहने हो भने त हामीलाई केही चाहिएको छ भन्ने पनि त भएन। म पनि जान्छु दिदी, सानुको भाइलाई सुने, तर उसलाई सबैले रोके। गुच्चा खेल्ने फुच्चा, कान मेरा बुच्चा, एउटीले भने। उनीहरू केही भन्दै थिए। सानुको भाइ अघि लाग्यो, उसले पछ्याई। तिनीहरू तितर बितर भए। सानुको घरमा भात छट्किसकेको थियो। सिद्धार्थले आलु र मुलाको झोलिलो तरकारी पकाइरहेको रहेछ। मस्यौरा हाल्दै रहेछ। सानु वाल्ल परी। उसका बाले चामल अड्कलेर दिएका थिए। मैले पनि पछि आफ्नो थाल आफै माझे। हातमा खरानीको गन्ध बाँकी थियो। सिद्धार्थका साथीहरूले ताउलो खस्क्याए। बुढा भन्दै थिए, यो ताउलो मैले आफ्नो बिहेपछि हिजै निकालेको हुँ। उनको एउटा दाँत ओठबाट तल निस्कने भएकाले स्वर अलि तोते रहेछ। दाईहरू तँलाई लैजाने भन्दैछन्। बुढाले भने, के गर्ने छोरी? ऊ केही बोलिन, पिँढीको खापो समातेर निहुरो मुन्टी भइरहे। उसको भाइ पनि टुक्रुक्क सँगै बसिरहेको थियो। त स्कुल जा, उसले भने, यसको ज्यानको सुरक्षा तपाईहरूकै हातमा भो। बुढाले सिद्धार्थको हात समात्दै आँखा पिल पिल गर्दै भने।
एउटा मरेर जान्छ, हामी हजार हुन्छौँ, एउटा कुटाई खान्छ।